दुई पा दुई पा।
यति भए हुन्छ।
छोरा चाहिँ है माया हिँड्दछ डुलेर, तरुनीको है माया गफैमा भुलेर। नेपाली गौरव गर्छ आफ्नैपनमा घमण्डी त होइनौ है। भन्न नानी छिटो आइज न हौ, कति साह्रो।
धरती छ हाम्रो, धरती छ हाम्रो, तर टेक्छ अरूले। जस्तो नाइटिङ्गल
दुई पात पलायो कि मेरो
जवानीमा हुन्छ।
यो जनम त हाम्रो लागि छोटो हुन्छ जस्तो लाग्छ। छोरा चाहिँ है माया हिँड्दछ डुलेर, तरुनीको है माया गफैमा भुलेर। भन्न लागिन् आमा चैले त्यो छोरालाई हेर, घरको काम गर्न छोराको छ यतिखेर। गाउँ घरका जोरी पारी हाँस्न लागे हेर, छर्के टोपी लगाई हेर्छन् ढाँचा पारी हेर। मर्ने बेला है माया भइसक्यो मेरो, यो घरबारी है माया सबै नै हो तेरो।
निकै नै पुरानो गीत, एकदमै मिठो गीतबाट हामीले कार्यक्रमको सुरुवात गरिसकेका छौँ। यो गीत सुन्ने साथ, यो गीत भन्ने बित्तिकै हामी पुरानी गायिका, निकै नै सबैको मनमुटुमा बस्न सफल गायिका हामीले डेजी बराइलीलाई सम्झिने गर्छौँ। आजको हाम्रो गेस्ट चाहिँ विशेष गरेर उहाँको छोरी र उहाँको श्रीमान, जो आफै पनि वरिष्ठ सङ्गीतकार हुनुहुन्छ, पुरानो सङ्गीतकार हुनुहुन्छ र डेजी बराइली, त्यसै गरेर चन्दन लोम्जन भन्ने बित्तिकै हामीले धेरै नै सम्झिरहने नाम। पुरानो पुस्ताले त अझ मजाले उहाँलाई चिन्नुहुन्छ, नयाँ पुस्ताले पनि पछिल्लो समय फेरि पनि उहाँलाई चिन्न थालिसक्नु भएको छ, जो चाहिँ अब उहाँको छोरीको कारणले पनि चिन्न थालिसक्नु भएको छ। आज हामीसँग दुईजना गेस्ट हुनुहुन्छ, विमोचना लम्जेल, त्यसै गरेर वरिष्ठ सङ्गीतकार चन्दन लोम्जन। दुवैजनालाई स्वागत गर्छु। स्वागत छ
नमस्कार।
नमस्ते, thank you so much.
यहाँहरू दुवैजनालाई। के छ नयाँ नौलो हालखबर विमोचना चाहिँ अलिकति अपडेट गराउनुहोस् न।
एकदमै सन्चै छु, काठमाडौँ आइरहेको छु।
हजुर
अनि 5 दिन भयो काठमाडौँ आएको। अनि एक्चुली रेकर्डिङ गर्ने मौका पाएको थिएँ, अनि त्यही सिलसिलामा म काठमाडौँ आएको। दुईवटा गीत रेकर्ड गर्ने मौका पाएँ अनि बाबालाई साथी लिएर मैले काठमाडौँ आएको।
हजुर। अब बुवाको कुरा गर्नुपर्दा आफैमा सङ्गीतकार, पुरानो पुस्ताहरूले यहाँलाई एकदम मजाले चिन्नुहुन्छ है। पछिल्लो समय भने नयाँ पुस्ताले पनि यहाँलाई चिन्न थाल्नु भएको छ विमोचनाजीको कारण, होइन त?
ठिक हो,
अब छोरीको कारणले यो पछिल्लो समय फेरि पनि चिनिँदाखेरि चाहिँ कस्तो महसुस भइरहेछ बुवालाई?
खुसी एउटा चिजमा छ, एउटा ठाउँमा छ, तर छोरीको तर्फबाट यो जुन हामी आमा बाउ यो गीत रिबर्थ, पुनर्जन्म, यो भैँसी गीत र अहिलेको युगलाई, अहिलेको पुस्ताहरूलाई जुन हामीसँग छ, र यस्तो लाग्छ कहिले काहीँ चाहिँ पहिलाभन्दा अझै फेरि जिम्मेवारी बढ्यो जस्तो लाग्छ।
हजुर हजुर
नेपाली सङ्गीत, नेपाली गीतको र कलाकारको फेरि जिम्मेवारी अझै बेसी बढेर गयो जस्तो लाग्दैछ।
हजुर। अब बुबाको आफ्नै किसिमको नाम छ, आमाको आफ्नै किसिमको पहिचान छ, होइन? अब एउटा सङ्गीतकार, एउटा गायिकाको छोरी भन्ने एउटा एक किसिमको तपाईँलाई प्रेसर पनि सायद त्यो टाइममा फिल भयो होला जब तपाईँ the voice of नेपालमा हुनुहुन्थ्यो, होइन? त्यो प्रेसर कतिको फिल भयो कि भएन त्यो टाइममा तपाईँलाई?
प्रेसर त अहिले पनि भइरहेको छ है, अहिले पनि बाबासँग सँगै इन्टरभ्यू दिँदा पनि प्रेसर हुन्छ है।
अहिले पनि भइरहेछ।
अनि जब मेरो नाम मेरो बाबा आमासँग जोडिन्छ, जहिले पनि नै प्रेसर, त्यो थोरै प्रेसर त हुन्छै हुन्छ है। अनि त्यो भोइस अफ नेपालको त्यो दिन, त्यो प्लेटफर्ममा त अझै झन् आमाकै गीत गाइरहेको थिएँ, अनि एकदमै ठुलो नै प्रेसर थियो है। मलाई प्रेसर भन्नाले आमा बाबाले नेपाली सङ्गीतमा योगदान दिनु भइरहेको छ अनि धेरै योगदान दिइसक्नु भएको छ है।
सरी,
अनि म पनि निभाउनु सक्छु कि सक्दिनँ, म पनि यो साङ्गीतिक यात्रामा हिँड्दैछु अनि बाबा आमा जतिको नाम राख्नु सक्छु कि सक्दिनँ भन्ने त्यो प्रेसर पनि भइरहेको छ हुन्छ है।
हजुर।
अनि जहिले पनि म जहाँ पनि प्रोग्राम गर्न जान्छु, त्यहाँ मलाई मेरो आमा बाबाको नाम पनि भनिदिनुहुन्छ। अनि म गाउन अगाडि अझै प्रेसर हुन्छ, कारण मैले बिगार्नु हुँदैन, मैले एकदम राम्रोसँगले गाउनुपर्छ भन्ने प्रेसर हुन्छ है। त्यो प्रेसर भइ नै रहेको छ है।
ओके, एउटा सङ्गीतकारको छोरी, एउटा गायिकाको छोरी भइसकेपछि त अलिकति तपाईँले प्रेसर फिल गरेको कुरा त तपाईँले भन्नुभयो होइन। The voice of नेपालमा आउनुभन्दा अगाडिको विमोचना र आइसकेपछिको विमोचनामा त्यस्तो फरक के पाइरहनु भएको छ अहिले?
फरक धेरै नै पाइरहेको छु है, आफूमै धेरै फरक पाइरहेको छु। पहिला पहिला मैले म्युजिक त गर्थेँ, तर मलाई पनि याद थिएन म कुन बाटोमा हिँडिरहेको थिएँ, म सङ्गीतको कुन बाटोमा हिँड्दैछु भन्ने याद थिएन है। अनि म अहिले आफ्टर भोइस अफ नेपाल मैले एउटा बाटो पाइरहेको छु है, एउटा डिरेक्सन पाइरहेको छु। अनि एकदमै मेरो पहिला म जुन कन्फिडेन्ट, अलिकति कन्फिडेन्ट लुज गर्थेँ आफूमा है, अनि अहिले धेरै कन्फिडेन्ट आइरहेको छ। अनि अझै मैले भोइस अफ नेपालमा आफ्नो सेल्फ एनालाइज भन्ने कुराहरू चाल पाएँ, आफू अझै आफू कुन स्तरमा स्ट्यान्ड गर्दा रहेछ अनि अझै कति मेहनत गर्नुपर्ने रहेछ भन्ने कुराहरू। अनि आफ्टर भोइस अफ नेपाल एकदम मेरो पर्सपेक्टिभ नै चेन्ज भइरहेको छ लाइफप्रति नै है। मैले समयको भ्याल्यु समयको महत्त्व बुझिरहेको छु अनि सङ्गीत मेरो लागि के कति इम्पोर्टेन्ट रहेछ भन्ने कुराहरू पनि मैले बुझिरहेको छु। एकदमै धेरै नै चेन्ज आइरहेको छ है।
बुवा, अब पछिल्लो समय तपाईँ काठमाडौँ अलिक बढी नै मात्रामा धाइरहनु भएको छ, एक त छोरीको कारणले होइन, अब अरू काम जिम्मेवारी पनि अझै धेरै बढिरहेछ होइन।
हो ज्यू ज्यू ज्यू,
त्यो समय तपाईँहरूले काम गर्दाखेरि सायद निकै सङ्घर्षका दिनहरू पनि तपाईँले पार गर्दै आजसम्म आउनुभयो होइन।
सङ्घर्ष, ज्यू ज्यू
अब त्यो आफूले सम्झेका दुःख पीडा अनि सङ्घर्षका दिनहरू सम्झिँदाखेरि कहिलेकाहीँ लाग्छ छोराछोरी जस्तो पनि फिल हुन्छ होइन।
आफू जुन बाटोमा जुन काम गरिरहेको छ त्यो काम छोराछोरीले नगर्दै हुन्थ्यो भनेर पनि कुनै कुनै अभिभावकहरूलाई त्यस्तो पनि फिल हुन्छ होइन।
तर पछिल्लो समय अब विमोचनाजी साङ्गीतिक क्षेत्रमै आउन खोजिरहनु भएको छ, उहाँले पाइलाहरू अगाडि बढाइरहनु भएको छ, कसरी सपोर्ट गरिरहनु भएको छ विमोचनाजीलाई?
तर पछिल्लो समय अब विमोचनाजी साङ्गीतिक क्षेत्रमै आउन खोजिरहनु भएको छ, उहाँले पाइलाहरू अगाडि
तपाईँहरू खुसी हुनुहुन्छ उहाँ साङ्गीतिक
ज्यू
बढाइरहनु
क्षेत्रमा आउँदाखेरि?
ज्यू,
भएको छ। कसरी सपोर्ट गरिरहनु भएको छ विमोचनाजीलाई? तपाईँहरू खुसी हुनुहुन्छ उहाँ साङ्गीतिक क्षेत्रमा आउँदाखेरि?
खुसी नै छ। कसरी भने अब यो म्युजिक भन्ने कुरो एउटा सब आर्टहरू मध्येमा सबैभन्दा उत्तम हो, उत्तम सबैभन्दा नम्बर वानमा आउँछ।
हजुर।
कसैलाई आफ्नो एक्सप्रेस गर्नु, मनको कुराहरू कसैलाई बताउनु, एक्सप्रेस गर्नु, आफ्नो मनको कुरा बताउनु भने सङ्गीतबाट छिट्टो एक्सप्रेस गर्न सकिन्छ, चित्रहरूभन्दा, कविताहरूभन्दा सङ्गीतबाट।
हजुर।
त्यसले गर्दाखेरि यो क्रिएटिभ आर्ट्समा नेचुरली अलिअलि अप्ठ्यारो बाटोहरू भेट्छ भेट्छ।
हजुर।
जसरी सगरमाथामा पुग्नको निम्ति, शिखरमा पुग्नको निम्ति तेन्जिङ शेर्पाले कति दुःख गर्यो होला पहिलोचोटि गएको। सायद उसले त्यो चुचुराहरू गन्ती गरेन, गन्ती नगरिकन कति राम्रो प्रकारले ऊ चुचुरा पुग्यो र त्यहाँ त्यो भित्रको समस्या ऊ उहाँलाई मात्रै थाहा छ तेन्जिङ शेर्पालाई। त्यस्तै यो क्रिएटिभ आर्ट, यो म्युजिक आर्टमा कतिवटा समस्या आउँछ, आउनु नै पर्छ। अन्त त्यसै पनि अब खोलाको ढुङ्गा पनि चिल्लो त्यसै हुँदैन, दुनियाँभरको खोलाले के के लाग्छ लाग्छ, अन्त त्यो ढुङ्गा पनि कति चिल्लो भएर जान्छ कि। र चिल्लो हुनुको लागि जुन विमोचनाले अब यो नेपाली सङ्गीतलाई खुड्किलोको पहिलो जुन यो पहिलो पाइलो टेकेको छ, त्यसमा त हामी खुसी छौँ, किनभने हामीले टेकेको पाइलो हो अघि।
हजुर।
हामी पनि पुरा त पुगेको छैनौँ, आधासरी जाँदैछौँ, सङ्घर्ष छ। यो कम्प्युटर एजमा नेपाली सङ्गीत बचाउनु निकै साह्रो छ, निकै नै साह्रो छ।
हजुर।
त्यसले गर्दा कोसिस हामी पनि गरिरहेको छौँ, छोरीलाई पनि हामी डोरी त फ्याँक्यौँ, अब उसले डोरीले समातेर छोड्नु चाहिँ भएन डोरी अब हातबाट
ओके, अब मलाई जहाँसम्म लाग्छ विमोचनाले त्यो डोरी चाहिँ छोड्नुहुन्न होइन।
छोड्नु।
खासमा यो साङ्गीतिक क्षेत्रमा अलिकति तपाईँ लाग्नु, आकर्षित हुनुको कारण चाहिँ बाबा मम्मीलाई नै देखेर हो या अरू कुनै कारणले चाहिँ अलिकति साङ्गीतिक क्षेत्रमा तपाईँ आकर्षित भइरहनु भएको छ?
सानैदेखि नै बाबा आमा नै है मेरो इन्सपिरेसन नै, प्रेरणा नै बाबा आमा हुनुहुन्छ। त्यो सानैदेखि त्यो साङ्गीतिक इन्भाइरोमेन्टमा हुर्केको है। सानैदेखि बाबा आमा धेरै, आमा बाबा त अझै कति 44 इयर्स भइसक्यो बाबा आमा, यो
हजुर।
45।
45 इयर्स भइसक्यो म्युजिक फिल्डमा हिँड्नु भएको। अनि सानैदेखि म पछ्याउँदै जान्थेँ बाबा आमाको प्रोग्रामतिर। त्यति बेला त बुद्धि थिएन है, त्यति बेला जस्ट सुन्थेँ, बाबा आमा पर्फर्म गरिरहेको देख्थेँ।
हजुर।
तर जब अलिकति ठुलो हुँदै गएँ मैले धेरै बुझ्नु थालेँ आफ्नो फोक म्युजिकको बारेमा, कल्चर, साङ्गीतिक कल्चरको बारेमा है। अनि त्यही फुटस्टेपहरू मेरो अनि दाइ पनि एकदमै राम्रो म्युजिसियन हुनुहुन्छ अनि उहाँ पनि एकदमै म्युजिकमा डेडिकेटेड, मभन्दा पनि डेडिकेटेड है एकदमै। अनि मैले त्यही सानैदेखि नै त्यो देख्दै आएको। अनि मलाई पनि कहिले सोच्थेँ है मैले पनि लाइफमा म्युजिकलाई फलो गर्नुपर्छ, तर मैले वे चाहिँ पाएको थिइनँ है। म त्यो बाटो नै खोजिरहेको थिएँ, डिरेक्सन खोजिरहेको थिएँ, तर आफ्टर यो भोइस अफ नेपाल चाहिँ मेरो एकदमै ठुलो एउटा डिरेक्सन पाएँ अनि म त्यसमा हिँड्दैछु।
अवश्य पनि तपाईँहरूको त एउटा पारिवारिक माहौल नै साङ्गीतिक माहौल छ है, फ्यामिली सबैजना सङ्गीतमै हुनुहुन्छ। लगभग हामी अर्को एउटा सेगमेन्ट पनि रहेको छ, अलिकति यो अब हाम्रो मनोरञ्जनात्मक कार्यक्रम भएकोले अलिकति रमाइलो पनि गर्नेछौँ, अलिकति फन पनि गर्नेछौँ। आज बुवालाई एउटा गेम पनि खेलाउँ भन्ने मेरो जमर्को रहेको छ होइन, त्यो गेम पनि हामी खेल्नेछौँ।
ठिकै छ, ठिकै छ।
तर त्यो गेम खेल्नुभन्दा अगाडि चाहिँ अलिकति एउटा कुनै पुरानो या नयाँ तपाईँहरूलाई जुन कम्फर्ट हुन्छ, बाबा पनि एकदम राम्रो गाउनुहुन्छ त्यो पनि हामीलाई थाहा छ होइन, अब सुनिरहेका छौँ, विभिन्न इन्टरभ्यूमा पनि हेरिरहेका छौँ, गीत गाएको देखिरहेका छौँ।
ज्यू।
बाबा छोरीको आवाजमा कुनै एउटा गीत हामी सुन्छौँ अनि त्यस पछाडि हामी गेमतर्फ लाग्छौँ। हुन्छ, कुनै गीत सुनाउनुहुन्छ?
बाबा विशेष गरी त सङ्गीतकार हुनुहुन्छ, गीत बनाउनु कम्पोज गर्नुहुन्छ, तर हामी कोसिस है सँगै बाबाकै कम्पोजिसनको गीत।
तर मिठो गाउनुहुन्छ मैले। हुन्छ।
हुरी चल्यो मुटु दुख्यो सम्झनाको बाढी आयो, हुरी चल्यो मुटु दुख्यो सम्झनाको बाढी आयो, आज मेरो यो कोमल, आज मेरो
सम्झनाको बाढी आयो, हुरी चल्यो मुटु दुख्यो, सम्झनाको बाढी आयो। आज मेरो यो कोमल, आज मेरो यो कोमल आँखाबाट आँसु बगी गयो।
आँखाबाट आँसु बगिरह्यो, हो आज मेरो यो कोमल, आज मेरो यो कोमल आँखाबाट आँसु बगिरह्यो।
आज मेरो यो कोमल, आज मेरो यो कोमल आँखाबाट आँसु बगिरह्यो।
निकै नै मिठो आवाज विमोचनाजीको, बाबाको पनि मिठो नै छ आवाज है। अब चाँडोभन्दा चाँडो बाबाको सङ्गीतमा पनि धेरै गीतहरू आउनु पर्यो होइन, विमोचनाजीले त गाइहाल्नुहुन्छ होइन।
ज्यू
अब आशा गरौँ भोलिको दिनमा अझ राम्रा राम्रा गीत सङ्गीतहरू विमोचनाजीको आवाजमा चाहिँ हामीले सुन्न पाऊँ। यहाँलाई शुभकामना छ है। बाबाको सङ्गीत, बाबाले सङ्गीत भन्नुभएका गीतहरू पनि हामीले साङ्गीतिक क्षेत्रमा अब फेरि पनि सुन्न पाऊँ होइन, नयाँ पुस्ताले पनि उत्तिकै सुन्न पाऊँ र पुरानो पुस्तालाई हामीले सम्झिन पाऊँ, यो हामी कामना गर्छौँ।
ज्यू ज्यू ज्यू।
र अब चाहिँ हामी फन टाइम भन्ने एउटा सेगमेन्टतर्फ लाग्छौँ, अलिकति गेम खेल्छौँ, रमाइलो गर्छौँ, हुन्छ?
हुन्छ हुन्छ हुन्छ
मेरो हातमा पेपर छ, खाली छ यो चाहिँ है। म यो चार चारवटा तपाईँहरूलाई दिन्छु अनि यसमा चाहिँ तपाईँहरूले भर्नुपर्ने हुन्छ, एकअर्कालाई च्यालेन्ज दिनुपर्ने हुन्छ, बाबाले छोरीलाई, छोरीले बाबालाई है, एकअर्कालाई च्यालेन्ज दिनुपर्ने हुन्छ।
हुन्छ।
र यो च्यालेन्जमा चाहिँ के गर्नुपर्ने हुन्छ भने, जस्तो विमोचनाजीले चाहिँ बाबालाई के के गरेको हेर्नु मन छ, अलिकति एक्स्ट्रा कुराहरू है बाबाले यहाँ गर्न सक्ने, अनि त्यस्तै विमोचनाजीले के गरेको हेर्नु मन छ बाबालाई, अलिकति फनी, अलिकति रमाइलो होइन, कहिले गरेको नदेखेको कुराहरू पनि हुनसक्छ, ती कुराहरू तपाईँले चाहिँ यहाँ चार चारवटा भर्नुपर्ने हुन्छ, एकअर्कालाई च्यालेन्ज दिनुपर्ने हुन्छ।
ज्यू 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 ज्यू।
यदि दुईजना मध्ये एकजना कसैले हार्नुभयो भने चाहिँ हार्ने मान्छेले सजाय पाउनुहुन्छ, त्यो चाहिँ जित्ने मान्छेले सजाय दिने। अब जित्नेले जे दिनुहुन्छ हार्नेले त्यही सजाय पुरा गर्ने है। ल मैले दिएँ, आज चाहिँ म बाबालाई पनि गेम खेलाउँछु।
राम्रो हुन्छ हुन्छ।
हजुर, तपाईँ टिएनटी विशेषमा हुनुहुन्छ र टिएनटी विशेषमा आज पनि हामी रमाइलो गरिरहेछौँ, फोन गरिरहेका छौँ। आज चाहिँ हाम्रो गेस्ट हुनुहुन्छ वरिष्ठ सङ्गीतकार चन्दन लुम्चेल, त्यसै गरेर उहाँकी छोरी विमोचना लुम्चेल, दुईजना हुनुहुन्छ र उहाँहरूसँग अलिकति रमाइलो गरिरहेछौँ, फोन गरिरहेछौँ, साथसाथमा कुराकानी पनि हामी गरिरहेका छौँ। आज मैले बाबालाई पनि अलिकति गेम खेलाइरहेको छु होइन, अलिकति कम्फर्ट फिल भएको छ छैन, कस्तो भइरहेको छ बुवा?
कम्फर्ट छ, कम्फर्ट ठिकै छ, ठिकै छ, ठिकै छ।
खेलाउन लागिरहेको छु होइन, तर मलाई कम्फर्ट फिल गर्नुहुन्न कि जस्तो लाग्यो कि अघि बाबाले त्यो चिटमा हतार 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 भरेको देख्दा चाहिँ म कम्फर्टै फिल गरिरहनु भएको छ कि जस्तो लागिरहेछ है।
हजुर, उहाँ एकदमै रमाइलो एनर्जेटिक हुनुहुन्छ है। अनि हजुर,
ओके, चिट त भरिसकेका छौँ हामीले होइन, चार चारवटा चिट तपाईँहरूको हातमा छ।
ज्यू ज्यू
अब चाहिँ एकअर्कालाई दिएको च्यालेन्ज हामीले पुरा गर्नुपर्ने हुन्छ होइन।
ज्यू।
बुवाले चाहिँ विमोचनाजीलाई पास गर्नुहोस् त्यो चिट, यता पास गर्नुहोस्।
ल
ल, दुईजनाको हातमा एकअर्कालाई दिएको च्यालेन्ज अब परिसकेको छ, यो चाहिँ पुरा गर्नुपर्ने हुन्छ होइन।
पढ्नु पर्यो है।
सुरु कसबाट गरौँ?
ए यो रहेछ।
सुरु बुवाकोबाट है,
अहिले त तपाईँले नै हेर्नु अनि त्यस पछाडि विमोचनाजीले के दिनुभएको छ च्यालेन्ज त्यो पुरा गर्नुहुन्छ। बुवाबाट गर्ने हो?
रनिङ ट्रेनको साउन्ड रहेछ, ट्रेनको आवाज।
ओहो, ल बुवाले पुरा गर्नुपर्ने हुन्छ विमोचनालाई दिएको।
ठिकै छ।
बुवाले गर्नुहुन्छ है। यो घरमा पनि नि यहाँ ट्रेन।
यो मलाई मनपर्ने सब्जेक्ट हो यो।
हजुर
तर यो साउन्डको ट्रेनको आवाज निकाल्दा निकाल्दै यसमा एउटा ऐतिहासिक कुरा छ। के हो भने दार्जिलिङको टोय ट्रेनको आवाज म निकाल्छु, एक्ज्याक्ट नहोला, तर यसमा इतिहास के लुएछ भने त्यो दार्जिलिङ पहाड चाहिँ हाम्रै मान्छे, हाम्रो बाउ पुराजु पुर्खाहरूले नै त्यो बाटो बनाएको।
हजुर।
र त्यो बाटोमा चाहिँ त्यो ट्रेन हिँड्दाखेरि म त्यो ट्रेनको भित्रको मानिसलाई पनि, ट्रेनलाई पनि, त्यो रेललाई पनि म मेरो पुर्खाहरू बाजे बराजु जो थियो उहिले खालि खुट्टै त्यो ट्रेन बनाएको याद आउँछ, बाटो बनाएको याद आउँछ।
हजुर।
र मलाई मनपर्ने सब्जेक्ट चाहिँ एक नम्बर त यो त म ढुक्कै खुल्ला हृदयमा गर्न सक्छु।
ओके ल, ओके ल, बुवाको, ल बुवाको च्यालेन्जतर्फ पुग्नु जाउँ।
हुन्छ
ओके ल, बुवाले च्यालेन्ज पुरा गरिसक्नु भएको छ, बुवाको एक नम्बर आएको छ है। अब विमोचनाजी, तपाईँको हातमा के छ तपाईँको च्यालेन्ज? अब विमोचनाजीको पालो, बुवाले के च्यालेन्ज दिनुभएको छ त छोरीलाई?
खोइ पढ हेर्न,
अब
आमाको कुनै एक्ट गर्नु भनेर।
ओके, आमाको अब डेजी
घरको आमाले नि कोही बेला कसरी बोल्छ के गर्छ, कुनै एक्ट गर्नु आमाले कसरी गर्छ,
मेरो आमा
बराइलीज्यूकै एक्ट गर्नुपर्ने हो।
आमाको डेजीले कसरी बोल्छ
मेरो आमा चाहिँ अलिकति आमा बात गर्दा पनि अलिकति साङ्गीतिक उसमै बात गर्नुहुन्छ कि, अनि हामी जिस्काउँछौँ पनि, अनि कोही बेला आमा रिसाउनु पनि हुन्छ है।
सेन्टिमेन्ट
अनि त्यसरी नै जसरी अब सिधै आमा अलिकति मेलोडीमै बात गर्नुहुन्छ कि, म त्यही एक्टिङ त होइन, म जस्ट भन्न चाहन्छु है।
हजुर, ल,
आमा रिसाउनु पनि हुन्छ होला यो देखेर है।
हजुर, नरिसाउनु होला है।
गर
होइन, यसरी अब केही कुरो भन्दा पनि आमाले भन्न नानी सुनिरहेको छु यसरी हुन्छ नि, साङ्गीतिक मेलोडी नै हालेर बात गर्नुहुन्छ, लामो लामो तानेर।
लामो तानेर
अनि हजुर यही भर्खर गरेकै,
ल गरेर देखाइदिनुहोस् अब, अलि लामो गरिदिनुहोस् न त।
भन्न
भन्न नानी छिटो आइज न हौ, कति साह्रो,
ओके ल, डेजी बराइलीज्यूको एक्टिङ कसो गर्ने, कसरी हावभाव दिनुहुन्छ उहाँले, तपाईँले गरिसक्नु भएको छ होइन त आमाको हावभाव?
यसरी अलिकति मेलोडीमै बात गर्नुहुन्छ आमा है। अनि हामी जिस्काइ पनि रहन्छ, अनि रिसाउनु पनि हुन्छ। I think यो हेरेर पनि रिसाउनुहुन्छ होला है।
ल अब तपाईँको पनि एक नम्बर, बुवाको एक नम्बर, एक एक नम्बर भइसक्यो। अब बुवाको पालो सिङ्गिङ।
दुवैको सिङ्गिङ रहेछ।
ल फेरि एउटा गीत सुन्नु अब, कुनै गीत?
ठिक छ, तर गीत त सबैले सुनेकै हुन्छ कि। अब यहाँ इन्सपिरेसन, म प्रथम कुरो गायक पनि होइन, म गीत बनाउँछु, तर मैले गाउन लागेको गीत चाहिँ एउटा म्यासेज होस्, सन्देश होस् हाम्रो नेपाली जातिलाई, नेपालीहरूलाई।
हजुर,
दार्जिलिङमा छौँ हामी, कहिलेकाहीँ दार्जिलिङमा साँच्चै नै दार्जिलिङ हामी कलाकारदेखि लिएर सबै मान्छे नै साँच्चै नै कमल हिलोमा फुल्छ भन्ने जस्तै छ।
हजुर,
त्यसले गर्दाखेरि म गीतमै यो चारवटा लाइन गाउँछु।
हुन्छ।
आँखा छ हाम्रो, आँखा छ हाम्रो, तर देख्छ अरूले, कलम छ हाम्रो, कलम छ हाम्रो, तर लेख्छ अरूले, गाउँ छ हाम्रो, गाउँ छ हाम्रो, तर बस्छ अरूले, धरती छ हाम्रो, धरती छ हाम्रो, तर टेक्छ अरूले, जीवन छ हाम्रो, जीवन छ हाम्रो, तर खेल्छ अरूले, तर खेल्छ अरूले, तर खेल्छ अरूले।
वाह वाह वाह, दुई नम्बर, बुवाको दुई नम्बर आइसकेको छ। निकै कम्फोर्ट भएर बुवाले खेलिदिरहनु छ, मलाई एकदम खुसी लागिरहेको छ कि मजाले खेलिदिनु भएको छ बुवाले होइन।
मभन्दा पनि ज्यादा कम्फर्टेबल भएर।
ल अब विमोचनाजी, तपाईँको च्यालेन्ज के रहेको छ?
कुनै पुरानो गीत,
पुरानो कुनै गीत भनेपछि जुन कम्फोर्ट हुन्छ तपाईँलाई।
है हुन्छ। म पुरानो गीत भन्दा म अरुणा लामालाई सम्झिन्छु है।
नेपाली।
हाम्रो नेपाली सङ्गीतलाई यत्रो योगदान दिनुभएको छ है। अनि म उहाँकै हामी नेपालीहरूको बारेमा जुन गीत छ एकदमै मेरो एउटा फेभरेट है, त्यही थोरै सुनाउन चाहन्छु। नेपाली गौरव गर्छ आफ्नैपनमा घमण्डी त होइनौ है, सबैको साथी बन्ने बानी हाम्रो पछौटी त होइनौ है। नेपाली आज पनि छ धामी झाँक्री हाम्रै नेपाली, तर मरेका छैन ठुला ठुला वैद्य हाम्रै नेपाली, निधारमा नाम्लो अराई जीवन काट्ने नेपाली, निधारमै विद्याटै विद्वान छ नेपाली। काँधमा मादल भिरी लैबरीमा नाच्छन् हाम्रै नेपाली। काँधमा बन्दुक भिरी लड्न पनि सक्ने हाम्रै नेपाली, नेपाली।
अब बुवातर्फ लागो, बुवा के छ एक्टिङ?
एक्टिङ रहेछ कि?
ला हो, बुवाले त एक्टिङ गरेछ कि
एक्टिङ त मलाई आउँदैन हो।
होइन, गर्नुहुन्छ अलिअलि है,
त्यस्तो हुँदैन, त्यस्तो हुँदैन,
अलिअलि गर्नुहुन्छ अरे पोल खुल्यो छोरीबाट।
अलिअलि गर्नुहुन्छ,
आज बुवाको हेरौँ न त अब यो उमेरमा आएर एक्टिङ होइन,
त्यस्तो।
अलिअलि
पहिला पुरा नहुनु त्यो हुन्छ नि कसै कसैको सपनाहरू पहिला पहिला होइन, हिरो बन्ने,
म
एकदमै
एक्टर बन्ने।
एक्ट भनेको त कसैको केही अनुकरण गर्न त हो अघि।
त्यही त हो।
जस्तो मलाई मनपर्ने अब चराहरू भयो, यस्तो अघि नै कुकुर त्यो गर्ने,
हुन्छ, हजुरलाई जे कम्फर्ट लाग्छ हामी त्यही सुन्छौँ होइन, हामी
एक्टिङै गर्नुहुन्छ त।
होस्, जस्तो नाइटिङ्गल मलाई एकदम मनपर्छ नाइटिङ्गल कुकुरको आवाज नि, यही हो
फोर्स गर्दैनौँ। हजुर, मजाले निकाल्नु हुँदो रहेछ आवाज पनि है।
मलाई मन, त्यो चरा नै मनपर्छ गर्छ नि।
ल ठिक छ, बुवाले यो पनि पुरा गर्नुभयो यो च्यालेन्ज पनि होइन त, तिनवटा बुवाले पुरा गरिसक्नुभयो, दुईवटा।
जो
अब तपाईँको पालो है, विमोचनाजीको पालो के छ?
कुनै कविता भन्नु।
कुनै कविता पुरानो थाहा छ, कुनै कविता स्कुलकै भयो भने पुरानो
कविता अरे।
स्कुल छोडेको 7 वर्ष जस्तो भइसक्यो, धेरै बिर्सेँ है। मलाई तर एउटा कविता है, हिन्दी कविता, क्लास I think म क्लास 6मा पढ्थेँ होला। अनि हाम्रो थर्ड ल्याङ्ग्वेज चाहिँ हिन्दी हुन्थ्यो। अनि मैले त्यति बेला एउटा कविता अझै पनि त्यो याद छ है, होलीको कविता थोरै त्यही याद छ, नेपाली कविता बिर्सेछु नि।
हुन्छ।
थोरै छ। होली है जी होली है, धूम मचाओ होली है, भर पिचकारी लाओ जी, सब पर आज चलाओ जी। अनि बिर्सेँ है, त्यति चाहिँ याद छ मलाई। त्यो चाहिँ जहिले
ल उहाँले पुरा गरेको मान्नुहुन्छ त यो च्यालेन्ज? उहाँलाई पास गराउनुहुन्छ? उहाँको 2 नम्बर आएछ, अब 3 नम्बर उहाँलाई दिने कि नदिने त?
त्यति नै थाहा रहेछ, त्यति नै थाहा होलीको।
त्यसो भए 2 नम्बर त आइसक्यो।
अब त्यो जाने हो भोलि, त्यसले गर्दा यो भनेको राम्रो होला होली क्या अहिले नि।
ओके ल बुवाले पास गरिदिनु भयो तपाईँलाई होइन। अब बुवा लास्ट के छ च्यालेन्ज?
अब यसमा त डान्सिङ रहेछ हो, डान्स नाच्नु त भएन मलाई।
मलाई के लेख्नु लेख्नु भयो है।
बसी बसी नाच्ने
डान्स
डान्स पनि कुन चाहिँ गीतमा नाच्नु त्यो मिल्नु पऱ्यो नि।
विमोचनाजी साथ दिइहाल्नुहुन्छ नि नाच्ने गीत।
नाच नाच
कुनै गाउँ ठिकै छ लु। अब अर्को
विमोचनाजी ल अब गीत बुवाले नाच्ने खालको गीत एउटा गाइदिनु, बुवाले नाच्दिहाल्नुहुन्छ।
नाच्नुहुन्छ
यहाँबाट यसो हात हलाउन नाच्छु।
अँ ओ बुवा त कम्फर्टै हुनुहुन्छ नि। ल एउटा, ल एउटा नाच्ने गीत।
असारे महिनामा
तपाईँ?
होइन, असारे गिटार भयो, नेपाली गीतको नाच हुनु पऱ्यो।
हुन्छ, तपाईँ कुनै गीत गाइदिनु।
हुन्छ, मैले हालैमा रेकर्ड गरेको गीत है।
असारे महिना
बाबा अस्ति मैले गीत रेकर्ड गर्दा पनि बाहिर डान्स नै गर्नु हुँदै थियो, अनि त्यही टिका भण्डारी सरको गीत मैले हालै रेकर्ड गरेको छु अस्ति, अनि त्यहीमै नाच्नु न त।
के भयो गीत
दुई पा दुई पा।
यति भयो हुन्छ।
बुवाले कस्तो मजाले गरिरहनु भएको छ, तपाईँ किन हाँस्नु भएको?
ल
बुवा कस्तो कम्फर्ट भएर कस्तो मजाले गरिरहनु भएको छ, तपाईँ हाँसिदिनुहुन्छ।
ल
तपाईँ गीत गाएर नाच्नु न अन्त।
हुन्छ, यो भोलि नाचिदिएँ मैले त अलिकति
ल छिटो छिटो फेरि एकछिन।
भयो होला है। दुई पात पलायो कि मेरो।
जवानीमा लु हुन्छ।
ल बुवाले यति भए पनि पुरा गरिदिनु भयो, यसलाई हामी पास गर्छौँ।
सरी है।
बुवाको पनि 4 नम्बर, अब तपाईँको 3 नम्बर छ, अब तपाईँ पनि सायद पासै हुनुहुन्छ होला, 4 नम्बरै होला।
त्यो के छ, रोएर एक्टिङ गर्नु, रुनु अब
ल एक्टिङ गर्नु बुवा यस्तो कम्फर्ट
त्यो चाहिँ
आफैसँग
भएर गरिरहनु भएको छ,
सरी, मलाई होइन, मलाई एक्टिङ गर्नु चाहिँ एकदमै आउँदैन है, सरी।
आफै रुनुपर्छ
एक्टिङ नगर्ने? त्यसो भए हार्ने त बुवासँग, बुवाले फेरि
ए कस्तो दिएको
रोएर।
सजाइदिनुहुन्छ नि त केही फेरि।
हुन्छ, म रेडी छु है। अलिक एक्टिङ गर्नु छ, त्यो पनि रोएर गर्नु है।
ओके ल विमोचनाजीले हार्नुभयो, बुवा तपाईँले जित्नुभयो होइन। अब विमोचनाजीलाई केही सजाय तपाईँले दिनुपर्ने भयो।
होइन, म के भन्छ, कलाकार साँच्चै नै हो भने कुनै पनि अवस्थामा बाँच्नु पऱ्यो नि त, एक्ट त हो।
हो नि त, भोलि अब रोएको एक्टिङ गर्नु पऱ्यो भने म्युजिक भिडियोमा गर्नु न त।
होइन, अलिकति होस्, त्यो चाहिँ सक्दिनँ होला।
ल ठिकै छ।
ओके बुवाले जित्नु भएको छ है यसमा चाहिँ। बुवा के सजाय दिने त विमोचनाजीलाई अब?
हुन्छ,
सजा त अब घरतिर भए त भाँडामल भन्थ्यो होला, सबै कमरा सफा गर भन्थ्यो होला। अब यहाँ त अब दर्शक अगाडि गीत गाउने कलाकार हुँदैछ, एउटा राम्रो गाउनु नि कुनै।
ल, एउटा गीत गाउने, राम्रो गीत गाउनु भनेर बुवाले सजाय दिनुभएको छ।
हुन्छ है।
सजाय स्वरूप मिठो गीत सुनाऊ।
गीत यो सजाइ त सबसे सजिलो है, इजी टास्क हो। अनि हुन्छ, म बाबाकै बुवाकै दर्पण छायामा 2 को गीत है, बाबाले सङ्गीत गर्नुभएको गीत मेरो एकदमै फेभरेट, त्यही गीत थोरै सुनाउँछु।
हजुर। हुन्छ।
यो जनम त हाम्रो लागि छोटो हुन्छ जस्तो लाग्छ, यो जनम त हाम्रै लागि छोटो हुन्छ जस्तो लाग्छ, भनिदेऊ न मेरी माया तिमीलाई कस्तो लाग्छ, हो तिमीलाई कस्तो लाग्छ, घाम जुन साक्षी राखी भनिदिन्छु मेरो माया।
निकै नै मिठो आवाजमा हामीले तपाईँको गीत सुन्यौँ। साँच्चै नै तपाईँ निकै लक्की हुनुहुन्छ। एउटा पारिवारिक वातावरण, साङ्गीतिक माहौल छ, बाबा मम्मीको यति मजाले सपोर्ट तपाईँले पाइरहनु भएको छ है। तपाईँको भविष्य उज्जवल होस्, हामी यो कामना पनि गर्छौँ। र जाँदा जाँदै बाबा, अब 4 दशकभन्दा बढी समय तपाईँले साङ्गीतिक क्षेत्रमा बिताइसक्नु भएको छ, कुनै न कुनै तरिकाबाट है, 4 दशकभन्दा बढी समय साङ्गीतिक क्षेत्रमा दिनुभएको छ।
ज्यू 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 ज्यू
अब यो यहाँको योगदान एकदमै धेरै छ साङ्गीतिक क्षेत्रमा होइन। अब नयाँ पुस्ताले पनि पछिल्लो समयमा आएर थाहा पाइरहनु भएको छ। अब यो 4 दशकदेखि सङ्गीतमै भिजिरहनु भएको छ, साङ्गीतिक कार्य नै तपाईँले गरिरहनु भएको छ।
ज्यू ज्यू ज्यू।
विशेष गरी यो सङ्गीतले हजुरलाई चाहिँ तान्नुको कारण के हो?
सृजनात्मक कला मध्येमा सबैभन्दा उत्तममा आउँछ सङ्गीत नै।
हजुर।
Highest expression of the man भन्छ म्युजिक। र कलालाई अभिव्यक्त गर्नुको सबैभन्दा उत्तम सजिलो बाटो हो सङ्गीत। आफूलाई दुखेको कुरा, खुसी भएको कुरा, जस्तो happy song, sad song, romantic song, jerking music भन्छ ब्याक म्युजिकहरूमा होइन, सेजिङ म्युजिक भन्छ खेप्दै खेप्दै उसतिर।
हजुर।
त्यसले गर्दाखेरि यो यति राम्रो यो एउटा भगवान् माता सरस्वतीको आशीर्वादले दियो हो कि हामी जस्तो व्यक्तिलाई, लु तिमी सङ्गीत गर।
हजुर।
जन्म लिएपछि त अब पशुले पनि खानु बस्नु सुत्नु गर्छै गर्छ, र पनि अब मान्छे भएपछि एउटा विवेकशील प्राणी हो। यदि विवेकशील प्राणीमा नै हामीलाई यो सङ्गीत कला, एउटा सङ्गीत कला जुन मैले क्रिएटिभ आर्ट्समा सबैभन्दा one of the best art मानिन्छ होइन, त्यो कला भगवान्को आशीर्वाद जति सक्दो हामीलाई आशीर्वाद दिएर हामीलाई जुन यो हामी गरिरहेको छौँ माता सरस्वतीको आदेशले, र यो जुन हामीले कला सङ्गीत गर्दै गर्दाखेरि भयो हामीलाई जब आउँदैछ गर्दैछौँ र यत्रो मेन विशेष पब्लिक दर्शक नेपाली दर्शकहरूले हामीलाई रुचाउँदैछौँ, माया गर्दैछ भनेपछि त यो छोड्नु चाहिँ एकदम मूर्खता जस्तो लाग्यो मलाई।
हजुर।
अन्त म कहिलेकाहीँ सम्झिन्छु होइन भोलि मरिहाल्यो भने आजसम्म पनि सङ्गीतै गरेको हुनुपर्छ भन्ने सम्झिन्छु म कि। तर त्यसले गर्दाखेरि आफूलाई दिएको यो सृजनात्मक भगवान्को आशिष, शुभ आशिष होइन, ब्लेसिङ डिस्गाइज माता सरस्वतीको, यो हामीलाई दिएपछि हामीले यसलाई राम्रोसँगले निभाउँ, यसलाई राम्रोसँग पूजा गरौँ। यो सङ्गीत एउटा पूजा हो, यो आराधना हो, प्र्याक्टिस गर्नु नै पूजा हो, आराधना हो कि। अनि यहाँबाट जति पनि परिचित व्यक्ति छ मानिसहरू, त्यो सबै दर्शक कलाकार होइनन्, दर्शकहरू, तर उनीहरूलाई हामी सम्मान भाव गरौँ, माया गरौँ, इक्वलाइज गरौँ, समानता दृष्टि गरौँ। कलाकारले आफू अलिक ठुलो कलाकार भयो भने आउने कलाकारलाई पनि सम्मान भाव गरौँ, डोरी फ्याँकौँ, उनीहरूलाई पनि तानौँ भन्ने भाव हुँदा हुँदै मैले यो सङ्गीतको यो जुन यात्रा छ, जो पुराना कलाकारले गरे, अम्बर गुरुङ, गोपाल इन्द्र, नातिकाजी, शिवशङ्कर, दिव्य खालिङ होइन, अरुणा लामा, तारादेवी, कोइली देवी, मेलुवा देवीहरूले जुन नेपाली सङ्गीतलाई उनीहरूले बाटो खनेर गएको छ भनेपछि अब हामी अवश्य नै यो बाटोमा जाँदाखेरि किन अर्को बाटो लाग्नु भनेर म चाहिँ यो मैले भनिहालेँ, सङ्गीत छोड्न सक्दैनौँ हामीले।
हजुर।
र यो जुन सृजनात्मक कला भगवान्को आशीर्वाद दियो, यसलाई नछोडेर यही लाइनमा गएर आउने पिँढीलाई पनि सुर्ता मानेर, आउने पिँढीलाई पनि आऊ होसियारीसँग हामी जस्तो आऊ भनेर बाटो देखाइदिएको राम्रो
अब भनिन्छ नि केही पाउनको लागि केही गुमाउनु पर्छ अरे होइन।
गाउनुपर्छ। जो
अनि
साङ्गीतिक क्षेत्रमा लागेर चाहिँ हजुरले के पाए जस्तो लाग्छ र के गुमाए जस्तो लाग्छ?
हामीले सबैभन्दा सङ्गीत क्षेत्रबाट पाएको चाहिँ पब्लिकको मनलाई, दर्शकको मुटु मुटुमा आँखा आँखामा पुग्नु, त्यो मुटुलाई जित्नु, त्यो मायालाई जित्नु, उहाँहरूसँग मायामा हाम्रो साटासाट हुनु नै ठुलो हाम्रो एउटा जित सम्झिन्छु। सबैले माया गर्छ हामीलाई कलाकार भनेर कि कतिवटा ठाउँमा एक्सक्युज हुन्छ र त्यसले गर्दाखेरि सानो कलाकार भएर सम्मान भाव भएर सबै दर्शकसित बाँचौँ, हाँसौँ, खेलौँ भन्छौँ।
केही गुमाए जस्तो लाग्छ सङ्गीतमा लागेर?
त्यस्तो गुमाएको छैन जो। पहिला पहिला चाहिँ कहिले कहिले हुन्थ्यो, यिनीहरू नानीहरू सानो सानो थियो, बाबुआमा प्रोग्राममा जानै पर्थ्यो, जान्थ्यौँ।
हजुर।
र जाँदाखेरि भनिन्छ नि, आमा मारुनी बाउ मादाले छोराछोरी भाइटाङ भुल्टुङ दिएन लात्ताले भन्थ्यो कि। नानीहरू कोही कोही बेला कोही दिन कोही रात केयरलेस हुन्थ्यो होला, अलग हामी ढिलो पुग्थ्यौँ होला। त्यति बेला चाहिँ ला हो दुईजनै आमा बाउ कलाकार हुनु पनि कोही बेला समस्या हुँदैछ घरमा भन्थ्यो। फेरि कहिले कहिले यस्तो पनि हुन्थ्यो, कवि रुन्छ जुन छैन भनेर, कवित्री रुन्छ नुन छैन भनेर।
हजुर।
अब म प्र्याक्टिस गरेर नुन ल्याऊ है भन्ला कोही बेला होइन, म त जुन देखेर स्यालक्क भइरहेको, साँझ पर्दैछ दार्जिलिङमा, मिठो घाम डुब्दैछ अघि पारी क्षितिजमा, खुसी नि। तर एकछिनमा फोन आउने कहिले कहिले नुन लिएर आऊ है, मसला लिएर आऊ है भनेर त त्यति बेला सम्झिन्थ्यो, हो रहेछ कसरी भनेको हुन्, कवि रुन्छ जुन छैन भनेर, कवित्री रुन्छ नुन छैन भनेर।
हजुर।
र तर मैले गुमाएको भनेको समय चाहिँ अब धेरै गइसक्यो र आउने रहेको समयलाई चाहिँ नेपाली सङ्गीत सम्झेर के राम्रो काम गर्न पाऊँ।
हजुर। हजुर।
अनि यही सन्दर्भमा भन्नु मन पर्यो है, बाबा चाहिँ मलाई लाग्छ यति साह्रो म्युजिक नै छ है भित्र।
विमोचनाजी, केही जोड्न खोज्दै हुनुहुन्थ्यो? हजुर।
अब हामी गाडीमा हिँड्दैछौँ या एकछिन बस्नु हुँदैन अनि केही बजाइ नै हाल्नुहुन्छ नि, गाडीमा पनि फ्रन्ट सिटमा बस्नु भएको छ भने अगाडि पुरा यसरी रिदम बजाइदिनुहुन्छ नि, हामी कराउँछ बाबा नगर्नु न, ड्राइभरलाई डिस्ट्र्याक्ट हुन्छ है। अनि जहाँ पनि जान्छ टेबल होस् या केही न केही गर्नै पर्छ बाबालाई, त्यो म्युजिक सङ्गीत बजाइहाल्नुहुन्छ। अनि मलाई लाग्छ है अब म त फलो गर्दैछु बाबा आमाको फुटस्टेप अनि भर्खरै सुरु गर्दैछु, तर बाबाहरू चाहिँ लाग्छ मलाई है सङ्गीत चाहिँ यति धेरै नसा नसामै म्युजिक छ जस्तो लाग्छ है।
हजुर। विमोचनाजीलाई चाहिँ विशेष गरेर कस्ता खालका गीत सङ्गीतहरू चाहिँ अलिकति गाउन सुन्न मनपर्छ अनि आफूलाई चाहिँ पछि फ्युचरमा है कस्तो गायिकाको रूपमा तपाईँ स्थापित गर्न चाहनुहुन्छ, के छ योजना?
मैले अब मेरो सिङ्गिङ करियर भर्खरै सुरु भइरहेको छ है, अनि यो मेरो फर्स्ट स्टेप नै हो यो, अनि एकदमै अहिलेसम्म राम्रै भइरहेको छ है, स्ट्रगलिङ फेज चलिरहेको छ अहिले मेरो।
हजुर।
अनि मलाई अब आफ्नै सङ्गीत गर्नु छ, आफ्नो म्युजिकहरू निकाल्नु छ। अनि म बेसिकली सबै म्युजिक सुन्छु, तर अब मेरो अलिकति मलाई मनपर्ने चाहिँ सफ्ट मेलोडी, लाइट सङहरू, सेमी क्लासिकल सङहरू मनपर्छ है। अनि फोक गीतहरू पनि अब अहिलेको जेनेरेसनको माग मतलब जेनेरेसनको माग अनुसारै चल्नु पर्यो है, अब सस्टेन पनि गर्नु पर्यो, मेन कुरो चाहिँ सर्भाइभ गर्नु पर्यो सङ्गीत गरेर है। अनि मलाई आफ्नै सङ्गीत गर्नु छ, अनि मलाई आफ्नै एउटा अडियन्स बनाउनु इच्छा छ मेरो, जसमा मेरो प्रोग्राम हेर्नु, मेरो म्युजिक सुन्नु है, अलिकति मेरै गीतहरू नै सुन्नु आउने मलाई अडियन्स क्रिएट गर्नु मन छ है। त्यो अब कोसिसमै छु।
राम्रो
ओके, तपाईँको सोचाइ, तपाईँको चाहना सबै पुरा होस्, हामी यो फेरि पनि कामना गर्छौँ।
राम्रो।
र साथसाथमा कार्यक्रममा दुवैजना आइदिनु भयो, समय दिनुभयो, यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद। विशेष गरेर बुबालाई धेरै धेरै धन्यवाद, एकदमै कम्फर्ट भएर हाम्रो गेम खेलिदिनु भयो, कार्यक्रममा सहजताका साथ बसिदिनु भयो।
ए thank you. होइन के छ, होइन होइन के छ।
मलाई अप्ठ्यारो फिल भइरहेको थियो कि बुवालाई गेम खेलाउँ या नखेलाउँ भन्ने टाइपको लागिरहेको थियो।
कलाकार हौँ, कुनै पनि अवस्थामा अवस्था अनुसार व्यवस्था हुन्छ नि।
हजुर।
कलाकार भएपछि अब अवस्था अनुसार व्यवस्था, कुनै पनि अवस्थामा बाँच्न सक्नुपर्छ।
हजुर।
अब ठुला ठुला कलाकारले सिकाएका छन् हामीलाई, कलाकार भएपछि कुनै पनि अवस्था, कभी कालिया कभी तालिया, कभी गद्दी कभी यो परारमा सुत्नुपर्छ कलाकारहरू है, कोही बेला सुख कोही बेला दुःख।
हजुर।
त्यसले गर्दाखेरि यो जुन तपाईँको आजको यो इन्टरभ्यू मध्येमा जीवनमा सबैभन्दा पहिलो यो शैली, पहिलो सिस्टम आयो, को राम्रो लाग्यो, रमाइलो भयो, रमाइलो राम्रो हो त्यो
एकदम रमाइलो पनि भयो बुवा? रमाइलो भयो कि भएन? रमाइलो भयो। हस्, दुवैजनालाई thank you so much है कार्यक्रममा आइदिनु,
हुन्छ,
एकदम।
धन्यवाद।
तपाईँहरूलाई पनि धेरै धेरै धन्यवाद।